अङ्कलले पिट्नु भयो।
अनि यत्रो दिनसम्म कसरी खानुभयो, कहाँ बस्नुभयो त?
माग्दै खाएँ।
अनि माग्दै हिँडेको थियो भाइ, माग्दै खाँदै बस्दै।
हजुर।
यहाँकोले बास दिन्थ्यो, खान दिन्थ्यो?
दिन्थ्यो दिन्थ्यो।
कहाँबाट आई, कसरी आयो भनेर के सोध्थ्यो?
सोध्नुहुन्थ्यो।
सोध्थ्यो है, यो ठाउँ भन्थ्यो। अनि हामीले सोसल मिडियामा धेरै खोज्यौँ, सोसल मिडियामा त्यस्तो केही देखेन नि है, यहाँको मान्छेले देखेर पनि केही भनेन।
देखेँ।
अनि नेपाल घर कुन ठाउँ हो?
झापा।
झापा हो। घरमा बुवाले पनि धेरै खोज्दै हुनुहुन्छ, आमाले पनि धेरै खोज्दै हुनुहुन्छ। यसरी घर छोडेर हिँड्नु त भएन, थिएन नि त। त्यहाँ अङ्कलले गाली गरेको भए घरमा आमा बुवालाई भन्नु पर्थ्यो त।
मसँग फोनै थिएन।
फोनै थिएन है। अङ्कलले पिटेको थियो, अङ्कलले पिट्यो, फोन पनि थिएन।
थिएन।
हिँड्ने बेला पैसा थियो केही?
थिएन।
थिएन है। यहाँ कति भयो यहाँ जालन्धरमा आएर काम गरेको?
जालन्धरमा आएर काम गरेको 3 महिना।
3 महिना भयो।
हजुर।
हिन्दी आउँछ बोल्न राम्रोसँग?
आउँदैन।
हिन्दी पनि आउँदैन है। बिचरा हेर्नुहोस् त, प्रवासको ठाउँमा यसरी कसैले पनि बच्चाहरूलाई यसरी ल्याउनुहुन्छ, यहाँ काम गराउनुहुन्छ भने उसलाई राम्रोसँग व्यवहार गर्नुहोला। आजभोलि सानो के अरे बच्चाहरूको दिमाग एकदमै कमलो हुन्छ। यो उमेरमा, यो अवस्थामा यसरी बच्चाहरूलाई हप्कायो भने, गाली गर्यो भने, पिट्यो भने यसरी घर छोडेर, आफन्तलाई छोडेर यसरी भाग्ने जाने समस्या धेरै बढिरहेको छ। धेरै बच्चाहरू यसरी हराएका छन्। धन्न आज हामीले भाइलाई भेट्यौँ। यहाँ हाम्रो सरले भेट, हजुरको नाम के सर? हाम्रो गोपाल परदेशीजीले आज भेटाएर यहाँ हाम्रो उज्यालो पानाको सर हुनुहुन्छ, उहाँको अफिसमा यति बेला हामी बसेका छौँ। लुधियानाबाट विकास साउ, समाजसेवी विकास साउद आउनुभएको छ र म छु लगायत हामी सबै यति बेला भाइलाई भेटिसकेर यहाँ भाइसँग कुराकानी गरिरहेका छौँ। एकैछिनपछि भाइको आफन्तसम्म हामी भाइलाई लगेर जानेछौँ। भाइ, अब आफन्तमा जाने कि नजाने अङ्कल आन्टीकोमा?
नजाने।
नजाने? अङ्कल आन्टीमा त हामीले बुझाउनु पर्यो त भाइ। अहिले यहाँ तपाईँको आफन्त भनेको तपाईँको अङ्कल आन्टी नै हुनुहुन्छ। बरु अङ्कल आन्टीकोमा जानुहोस् होइन, बरु अङ्कल आन्टीमा त्यहाँ बस्न चाहनुहुन्न भने मलाई नेपाल पुर्याइदिनुहोस् भनेर तपाईँको बाबासँग आमासम्म कुरा गराइदिनु। उहाँको तपाईँको गाउँले हुनुहुन्छ, युवराज बराइली सर हुनुहुन्छ होइन, उहाँलाई चिन्नुभयो नि?
जी चिने।
चिन्नुभयो नि?
चिने।
उहाँले तपाईँको आमा बुवासँग कुरा गराइदिनुहुन्छ। नेपाल जान चाहनुहुन्छ भने पनि सब तपाईँलाई नेपाल पठाइदिन्छौँ है त। यहाँ नबस्ने अब अङ्कल आन्टीसँग।
हुन्छ।
ल ठिक छ। ल हाम्रो युवराज सर हुनुहुन्छ, युवराज सर केही भन्न चाहनुहुन्छ?
विशेष गरी त म यस खोजी कार्यमा
यो
लाग्नुहुने सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै सोसल मिडियामा जसले लाइक कमेन्ट सेयर गर्नुभयो, सेयर गरेर चिन्ता गर्नुभयो उहाँ भाइलाई खोजी कार्यमा होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज यो हाम्रो डिजिटल नेपालको सर सुरज सर, त्यस्तै विकास साहु सर, गोपाल सर, सायद सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने एउटा बच्चा हराउनुको पीडा आमा बुवालाई कस्तो हुन्छ भन्ने होइन, उहाँहरूलाई मात्रै थाहा छ।
हजुर
हामीले त्यो आँसु पुछ्न त सक्दैनौँ, तर पनि अब आज उहाँहरूको एउटा घरमा उज्यालो खुसी ल्याउन सफल भइयो भन्न चाहन्छु र सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। अब बाबुले, हजुर, अब बाबु त भेटिएका छन्, बाबु अङ्कल आन्टीकोमा त्यहाँ नजाने भन्दैछन् होइन, बाबुलाई घर पुर्याउने, बाबा उहाँको बाबासँग कुरा गराउने के प्रक्रिया कस्तो हुन्छ सर अब?
हजुर हजुर हजुर, म कुरा गराउँछु। अब बाबु नमान्नेको कारणमा म आफ्नो घरमा राख्छु अलिक दिन र उहाँलाई पठाइन सक्छु।
ल हस् हजुर।
हस्, धन्यवाद।
अहिले अब उहाँलाई पठाउने केही त्यस्तो सम्भावना छ कि छैन?
हजुर, सम्भावना छ उहाँलाई।
छ है।
हजुर
अब हजुरले उहाँको आफन्त पनि हुनुहुन्छ, गाउँले पनि हुनुहुन्छ होइन, उहाँको बाबुको सबै जिम्मा लिनुहुन्छ।
हजुर, एकदम, हजुर हजुर, लिन्छु।
ल सर, ल हाम्रो यसै गरी हाम्रो लुधियानाबाट आउनुभएको समाजसेवी विकास साउजी, अब हजुरले पनि धेरै सामाजिक सञ्जालमा होइन बाबुलाई खोज्नमा निकै प्रयास गर्नुभयो र प्रत्यक्ष बाबुको आफन्तसँग पनि खोज्नमा निकै साथ सहयोग दिनुभएको छ। के भन्न चाहनुहुन्छ, बाबु आज भेटेका छन्?
एकदमै सबैलाई नमस्कार र सबभन्दा त म गोपालजीलाई धन्यवाद दिन चाहन्छु र हामी एकदमै खुसी पनि भएको छौँ। हाम्रो प्रयास खेर गएन, सबैको सहायता र सहयोगले बाबु भेट्या, खुसी लाग्यो। जसरी बाबु भेट्या होइन, धेरै कुराहरू साथीहरूले खोलिसक्यो, मैले खोल्नुपर्ने केही पनि छैन। हामीले उहाँलाई वचन दिएका थियौँ, हामीले खोजेर तपाईँको उहाँ जिम्मेवार पूर्वकले हामीले पुगाउनेछौँ भनेको थियौँ। हामीले जिम्मेदारको साथ उहाँलाई हस्तान्तर गर्नेछौँ। भाइलाई अब उहाँले के गर्नुहुन्छ, नेपाल पठाउनुहुन्छ कि आफूसँग राख्नुहुन्छ, उहाँको जिम्मा हो।
धन्यवाद सर। तपाईँ त एकदम समाजसेवी पनि भन्नुहुन्छ, यो भाइले म अङ्कल कहाँ जाँदैन भनेर भनिरहँदै गर्दा तपाईँको बुझाइ चाहिँ के छ?
मेरो चाहिँ के छ भने चाहिँ पहिले उहाँहरूले चिन्ता गर्नुभएको छ, निमन्त्रण पनि हामीलाई उहाँले दियो होइन, हाम्रो कर्तव्य हो भाइ भेटिसकेपछि उहाँ पुगाउने दायित्व हो। उहाँ पुगाइसकेपछि अब भाइको इच्छा अनुसार अब नेपाल पठाउने कि उहाँसँग राख्ने होइन, उहीँ छलफल गरौँला। अहिले हामीले एन त्यान भनेर कोही पनि त्यस्तो केही पनि छैन।
यो भाइ हराएको निवेदनहरू हजुरको आएको होइन, निवेदन आए अनुसार त जहाँबाट निवेदन आयो त्यहाँ तपाईँले पुर्याउनु पर्ने कर्तव्य त हुन्छ।
हजुर सर, खोजी कार्यको लागि। हजुर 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 सर,
अनि त्यहाँदेखि भाइलाई नेपाल पठाउने प्रक्रिया चाजो बाजो तपाईँ सबै मिलाउनु छिट्टै छिट्टै मिलाउनको लागि हामी अनुरोध गर्छौँ है त।
सबै गर्छौँ। उहाँले भन्नु भएन भने मैले व्यक्तिगत टिकट हालेर पनि उहाँ होइन घर परिवारसँग होइन कुरा गरेर पनि पुगाउँला। त्यसो हामीले कैयौँ केसहरू ह्यान्डल पनि गरिसकेका छौँ। हाम्रो मिडिया मार्फत हजुरहरूले देख्नु पनि भएको छ। यही महिनाभित्र पनि हामीले 3 केस होइन ह्यान्डल गरेका छौँ, तपाईँहरूले देख्नुभयो होला भिडियोमा। यो केसलाई पनि हामी जिम्मेदारीको साथ हामीले नेपाल पुर्याउने काम गर्छौँ। पहिले होइन उहाँ आन्टी र अङ्कलको उहाँ यहाँलाई लिएर जाने हो, यथार्थ कुरा बुझ्ने हो। अब बच्चाले भन्दैमा होइन यो कुरो हामीले हेर्नु पनि हुँदैन, के थाहा अलगै छ कि उता अब यहाँले भन्नुभयो पिट्नुभयो यताउता, केही सम्झाउनका लागि बुझाउनका लागि अब यसो नगर बाबु भनेर हप्कायो धप्कायो कि आजकलको बच्चाहरू होइन, बच्चाको कुरा सुनेर हामीले यो कुरो होइन बच्चाकै कुरामा चाहिँ लाग्नु पनि भएन। धन्यवाद।
ल बाबु भाइ, अब हामी तपाईँको अङ्कल आन्टीकोमा जान्छौँ तपाईँलाई लिएर।
हजुर।
त्यसपछि अनि त्यहाँबाट नेपाल जान चाहे पनि उहाँ समाजसेवी विकास साउद हुनुहुन्छ, त्यसपछि समाजसेवी युवराज बराइलीजी हुनुहुन्छ, अनि हाम्रो सर हुनुहुन्छ गोपाल परदेशी सर हुनुहुन्छ होइन। तपाईँ ढुक्क हुनुहोस् बाबु होइन, तपाईँको अङ्कल आन्टीले तपाईँलाई केही पनि गर्दैनन्, उहाँ समाजसेवी हुनुहुन्छ, हामी सबै टिम छ, हामी सबै छौँ होइन। तपाईँ पहिला अब उहाँले भन्नुभएको थियो तपाईँको अङ्कल आन्टी तपाईँ हराएको खबर हामीलाई दिनुभएको थियो, पहिला हामी तपाईँको अङ्कल आन्टीकोमा तपाईँलाई लिएर जान्छौँ, त्यसपछि त्यहाँबाट तपाईँ नेपाल जान चाहनुहुन्छ भने पनि हाम्रो सबै यहाँ सरहरू हुनुहुन्छ होइन, समाजसेवीजी हुनुहुन्छ, उहाँहरूले तपाईँलाई नेपाल पठाइदिनुहुन्छ तपाईँको आमा बुवाकोमा है त।
हुन्छ।
अङ्कल आन्टीकोमा जाऊँ। ल दर्शकबिन, अब हामी बाबुलाई लिएर उहाँको अङ्कल आन्टीकोमा जान गइरहेका छौँ।